अहिले भइरहेको युद्धलाई निहालेर हेर्ने हो भने एउटा कुरा चाहिँ प्रष्ट भयो, त्यो के हो भन्नुहुन्छ भने ईरान नेभर सरेन्डर। इरानले कहिले पनि सरेन्डर गर्ने छैन, इरानले कहिले पनि आत्मसमर्पण गर्ने छैन भन्ने कुरा प्रष्ट हुन्छ। मिडल इस्टका धेरै भौतिक संरचनाहरू ध्वस्त भए, साउदी होस्, कतार होस्, दुबई होस् या इजरायल। र सँगसँगै इरानमा ठुलो भौतिक क्षति भयो भन्ने कुरा चाहिँ युद्ध अन्त्य गर्नका लागि इरानले राखेका 10वटा बुदाहरूबाट प्रष्ट हुन्छ। ऊ अडिग भएका बुदाहरूमध्ये एउटा बुदा यो हो कि रिनोभेसन हुनुपर्छ। इरानमा जति पनि विध्वंस भएको छ, भौतिक संरचनाहरू ध्वस्त भएका छन्, तिनीहरूको पुनर्निर्माण गरिनुपर्छ भनेर राखेको छ क्या। तर त्यो कुरा आउनुको अर्थ चाहिँ के हो भने इरानमा पनि धेरै क्षति भएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। तर इरानमा जति क्षति भए पनि ईरान झुक्न तयार छैन, सरेन्डर गर्न तयार छैन भन्ने कुराको प्रमाण चाहिँ हामीले देखिसक्यौँ। अब कुरा गरौँ स्ट्रेट अफ हर्मुसमा अमेरिकाले चालेको अर्को चाल। तपाईहरुलाई मैले धेरै पहिलेदेखि पनि भनिरहेको छु, अमेरिका यो युद्ध सिर्फ आफ्नो फाइदाको लागि लडिरहेको छ। इरानको लागि यो युद्धको महत्त्व अलग छ, इजरायलको लागि पनि अलग छ, यो दुइटैको लागि यो अस्तित्वको लडाइँ नै हो आफ्नो आफ्नो हिसाबले। तर अमेरिकाको लागि यो बिजनेस हो, चाइनाको लागि यो बिजनेस हो। अहिले पनि हेर्नुहोस्, एउटा सिज फायरको झुटो खेल खेलियो, पाकिस्तानलाई बदनाम गरियो। हुन त पाकिस्तान बदनाम हुन तयार रहेछ, तपाईँलाई म अर्को एउटा प्रुफ पनि देखाइदिउँला। जतिखेर शान्ति वार्ता भइरहेको थियो त्यतिखेर नै पाकिस्तानले 5 बिलियनको लोन बापत पैसा लियो साउदीसँग, अनि त्यसको बदलामा 13,000 सैनिक र 16वटा फाइटर जेट पठायो त्यही इरानको विरुद्धमा लड्नको लागि। भनेपछि पाकिस्तानको कुरा पनि छोडिदिनुहोस्। अब कुरा गरौँ युद्धकै। अब युद्धको कुरा सुनेर तपाईँलाई अचम्म लाग्न सक्छ। अब स्ट्रेट अफ हर्मुज खुलाउनु पर्छ भनेर यत्रो हल्ला गर्दै आएका डोनाल्ड ट्रम्प यतिखेर आफै अझै कडा रूपमा बन्द हुनुपर्छ, अर्थात् अब इरानको पनि तेल बाहिर निक्लिनु हुँदैन भनेर लागिरहेका छन्। अब वास्तवमा कुरा सुन्दा ठिकै पनि हो, यदि अरूको तेल आउँदैन भने उसको मात्रै किन आउने? अब कुरा सुन्दा चाहिँ नर्मलै लाग्छ तपाईँलाई, तर त्यसले के फाइदा हुन्छ त डोनाल्ड ट्रम्पलाई भन्नुहुन्छ भने त्यहाँको तेल आउँदैन भने अब त्यहाँको पुरै तेल बन्द हुन्छ भने डोनाल्ड ट्रम्पसँग तेल छ, दाम पनि बढेको छ। अब यही बेलामा अमेरिकालाई तेल बेच्नु पनि छ क्या। मतलब यो युद्ध कम बिजनेस ज्यादा भयो क्या। तर प्रत्यक्ष रूपमा फाइदा लिने अमेरिका र चाइना भए पनि अप्रत्यक्ष रूपमा फाइदा इजरायललाई पनि छ। तर सबैभन्दा बढी इन्भेस्टमेन्ट कसले गरिरहेको छ त तपाईँलाई थाहा छ? इजरायललाई छोडेर। अब इजरायलको त लागि त त्यो अस्तित्वको लडाइँ हो, उसको हिसाब किताब नगरौँ, उनीहरू आफैले पनि गर्दैनन्। तर त्योभन्दा बाहिर हेर्ने हो भनेदेखि सबैभन्दा ठुलो इन्भेस्टमेन्ट अहिले गर्दैछ साउदी अरेबियाले। अब कसरी गर्दैछ त भन्नुहुन्छ होला। अस्ति भर्खर मात्रै 5 बिलियनमा त सेना लग्यो। हुन त पहिले कन्ट्र्याक्ट भइसकेको थियो, तर पनि त्यो लानुभन्दा अगाडि 5 बिलियन त पे गरेको छ साउदीले, एज अ लोन नै हो, तर पनि त्यो लोन चुकाउनेवाला होइन, त्यो त्यसैमा मिल्नेवाला लोन हो क्या। त्यो सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। 4 वर्षदेखि रसियासँग युद्ध गर्दै गरेको आफ्ना सबै संयन्त्र लिएर, आफ्नो सबै डिफेन्स सिस्टम लिएर जेलेन्स्की आएका छन् साउदी अरेबिया। ती पनि त्यसै आएनन्, पुरै युक्रेन आफ्नो युद्ध छोडेर गएको छ भनेपछि त्यहाँ कस्तो डिल भएको होला त? त्यहाँ इन्भेस्टमेन्ट छैन होला त साउदी अरेबियाको? मतलब यो सोचिसक्नु नै छैन क्या, यो के को तयारी हुँदै हो। मतलब यहाँको तयारी देखेर पनि अचम्म लाग्छ, सिज फायर भइहाल्छ जस्तो पनि हुन्छ, अनि एकैछिनमा फेरि बडाङ बुडुङ भाँडिन्छ। वास्तवमै भन्ने हो भने यो युद्धलाई व्यावसायिक रूपमा चलखेल गरियो, त्यही भएर चाहिँ यसमा धेरै सम्भावनाहरू रहे। यो एकदम यसमा राजनीतिकरण धेरै भयो। त्यही पनि हामीले बुझेअनुसारका, मैले बुझेअनुसारका न्युजहरू तपाईँहरूलाई म पस्किने प्रयास गर्छु, साथ जोडिनु होला। त्यति भन्दै म पनि बिदा लिन्छु। नमस्ते।